हजुरहरूकोतिर चाहिँ अझै पनि सखरखण्डहरू छ कि छैन? हाम्रो यतातिर चाहिँ त्यति धेरै नहुँदो रहेछ। पहिला पहिला चाहिँ हुन्थ्यो अरे, आजभोलि चाहिँ सबै मासिसक्यो नि त।
यो झ्याङै मात्रै होला कि सखरखण्ड त नहोला। यो खन्ने बेला त पहिले भइसकेको थियो कि, तर खनिएन।
आफूले मिलाएर यता काम गर्न आयो भने कोही कालै देखिने, कोही अनुहारै नदेखिने, त्यही भएर झ्याउ खाऊ। एक्लै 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 आफै क्यामराम्यान आफै काम गर्नलाई त लास्टै झ्याउ खाऊ। यहाँ हेर्नु न, पसिना आएर मेरो पसिना चुई चुई आहा पसिना।
ट्विन्स रहेछ क्या यो त। ट्विन्स भए भएर निकाल्न नसकेको। ए आमा,
नजिक घर माइत हुनु पनि गाह्रो छ कि। अब घरमा काम सक्दा नसक्दा उता काम पऱ्यो भने, माइततिर काम पऱ्यो भने आइज न भनेपछि बोलाएपछि नजाने कुरा भएन। घर माइत नजिक भएपछि त घरमा खानेकुरा मिठो नहुँदाखेरि माइतमा गएर खाँदा पनि भयो। अब घरमा काम गरेर माइतमा खाजा खान जाँदैछु म चाहिँ। करेन्ट चाउचाउ खान नपाएपछि अब के अन्त यो चटपटे खाएर पनि चित्त भुलाउनु त। हेलो एन्ड नमस्ते एभ्रिवान, जोडले फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामी हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै सन्चै छु कि। अनि म चाहिँ आजभोलि हिजो आज डेली भ्लग किन बनाउनु मन लाग्यो भन्दा साथीहरू, हिजो अस्तिको भिडियोहरूमा चाहिँ हजुरहरूले यति धेरै माया, यति धेरै साथ सपोर्ट गरेर त्यस्तो राम्रोसँग सजेस्ट दिनुभएको छ कि यस्तो राम्रोसँग कमेन्टहरू गर्नुभएको थियो। त्यही भएर चाहिँ मैले अब मेरो भिडियो जे जस्तो भए पनि हजुरहरूले भनिसकेपछि, त्यस्तो मायाले भन्नु भइसकेपछि मैले चाहिँ अब मैले के गर्छु कसो गर्छु जे जस्तै भए पनि आफूले गरेको कामहरू त देखाऊँ न त नि भनेर चाहिँ यहाँनिर राम्रो नराम्रो जस्तो हुन्छ त्यस्तै चाहिँ मैले भिडियो लिएर आइसकेको छु। अनि यहाँ चाहिँ मैले अहिले चाहिँ यहाँ टोवाबाटै भिडियो स्टार्ट गरेको कि म चाहिँ यहाँनिर घरनिरकै यही टोवानिर थियो कि हाम्रो सखरखण्डको बारी, सखरबारीमा, सखरबारी त के भन्नु, यहाँनिर सखरखण्ड रहेछ कि। अनि त्यो सखरखण्ड चाहिँ उखालेर त्यसमा त्यो खनेर चाहिँ अदुवा लगाइदिउँ भनेर चाहिँ यहाँनिर आइसकेँ। अनि हजुरहरूकोतिर चाहिँ अझै पनि सखरखण्डहरू छ कि छैन? हाम्रो यतातिर चाहिँ त्यति धेरै नहुँदो रहेछ। पहिला पहिला चाहिँ हुन्थ्यो अरे, आजभोलि चाहिँ सबै मासिसक्यो नि त। हाम्रो उता माइती गाउँतिर पनि त्यस्तै हो। पहिला पहिला त यति ठुल्ठुलो यति धेरै हुन्थ्यो कि आजभोलि चाहिँ खासै त्यस्तो विधि हुँदैन के, कोही कोही ठाउँमा मात्रै हुन्छ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यहाँनिर सखरखण्डको बोटहरू, यहाँनिर झ्याङहरू, यो सबै कति वर्ष भइसक्यो होला नखनेको पनि। यो अब हिँड्ने बाटो हो नि त, यो त हिँड्ने बाटो हो। अनि यहाँनिर चाहिँ त्यो ऊ हो के खनेको नि होइन, त्यो के भन्छ अरे भन्न पनि नआएको क्या। अनि त्यो नखन्दाखेरि त सबै ऊ हुन्छ नि त, त्यही भएर चाहिँ यो सखरको झ्याङ चाहिँ उखालिदिउँ, सखरखण्डा त छँदै छैन होला।
यो झ्याङ चाहिँ झ्याङै मात्रै भयो, यसमा चाहिँ अदुवा लगाइदिउँ भनेर चाहिँ यहाँनिर म खन्न आएको। अनि साथीहरू, हजुरहरूले चाहिँ मलाई त्यस्तो मजाले सपोर्ट गर्नुभएको छ कि हिजो आजको मेरो भिडियोमा त्यस्तो अब मेरो भिडियो भ्यू जाओस् नजाओस्, हजुरहरूलाई चाहिँ त्यस्तो मायाले कमेन्ट गरिदिनु भएको थियो कि हामी सपोर्ट गर्छौँ, हजुरले डेली भ्लग बनाउनुहोस् भन्नु भइसकेपछि चाहिँ मैले अब मेरो दिनमा के के काम गर्छु, हजुरहरू अब मैले भिडियो राम्रो बनाउन सकेँ या सकेन त्यो त अलगै कुरा हो कि हजुरहरूको लागि भनेर पनि मैले अब दिनमा के के गर्छु कसो गर्छु भनेर चाहिँ भिडियो लिएर आएको हो। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर यसरी नै प्रतिक्रिया गरिदिँदै जानु होला। अनि म पनि हजुरहरूकै सल्लाह अनुसार भिडियो बनाउने छु, अगाडि बढ्नेछु भन्ने आशमा चाहिँ मैले आज पनि के के गर्छु भनेर भिडियो लिएर आइसकेको छु। यहाँ अब म चाहिँ काम स्टार्ट गर्नुपर्ने हुन्छ। काम स्टार्ट गर्नुपर्ने भन्दा पनि मैले चाहिँ बिहानै खानासाना बनाएर बाबुलाई खानिदिएर स्कुल पठाएर अब लुगासुगा धोएर घरको काम सबै सकेर चाहिँ यहाँनिर आएको कि, यहाँनिर आएको देख्न सक्नुहुन्छ। यहाँनिर यो सखरखण्डको झ्याङ चाहिँ यति धेरै छ कि यति धेरै। ओ my God, त्यो झ्याङ चाहिँ यो झ्याङै मात्रै होला कि सखरखण्ड त नहोला। यो खन्ने बेला त पहिले भइसकेको थियो कि, तर खनिएन। अब यसलाई चाहिँ काट्ने हो कि उखाल्ने हो कि, उखाल्दा नै सजिलै आउँदो रहेछ। पानी परेको थियो नि त, अनि गलेर बसेको रहेछ। मैले चाहिँ खानासाना बनाएर कपडा सपडा धोएर अब अघि खाजा खाएको थिएँ कि, भुटेको माम खाएको थिएँ, त्यही भएर भोक लागेन भनेर चाहिँ यहाँनिर एकछिन यो उखालेर भोक लागेपछि खाना खान जानु पर्ला भनेर यता आएको कि। यो चाहिँ घर नजिकै हो कि, अनि घर नजिकै भएको भएर चाहिँ एकैछिन भने पनि जाऊँ भनेर आएको। यस्तो धेरै रुख छ कि यहाँ देख्न सक्नुहुन्छ। इस सखरखण्ड त यी भाँचिहाल्यो नि। अहिले खन्दाखेरि कता कता काटिने हो, यत्रो यत्रो भए पनि, तर यस्तो मिठो लाग्छ कि मलाई यो सखरखण्ड चाहिँ। पोलेर खान, उसिनेर खान चाहिँ यी यस्तो मिठो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ, यत्रो यत्रो भएर रहेछ। यहाँ दाउरा चाहिँ कसले राखेको हो भने, ए भगवान्।
एक्लै छु साथीहरू, के गर्नु, क्यामेरा घरि यता मिल्दैन घरि उता मिल्दैन, यता राखेर उता काम गर्न गयो भने अब के मिलेको के मिलेको छैन देखिन्न नि त। अनि आफूहरूले मिलाएर यता काम गर्न आयो भने कोही कालै देखिने कोही अनुहारै नदेखिने, त्यही भएर झ्याउ खाऊ एक्लै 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 आफै क्यामराम्यान आफै काम गर्नलाई त लास्टै झ्याउ छ। यहाँ हेर्नु न पसिना आएर मेरो पसिना चुई चुई आहा पसिना नि। तुरु चुई आहा। पसिना पसिना मेरो पसिना, यस्तो पसिना आउँछ कि अरूभन्दा नि आमा हो। सो साथीहरू, मैले चाहिँ सबै त्यो सखरको जराहरू चाहिँ उखालेर सकिसक्यौँ। सखरको लहरा देख्न सक्नुहुन्छ, अघि ऊ त्यो त पारीसम्म थियो नि त, अनि त्यो सबै उखालेर सक्यौँ कि। अब खन्नुपर्ने हुन्छ, खनेर अदुवा लगाइदिन्छु। त्यो धेरै अदुवा पनि धेरै छैन क्या लगाउनलाई, यति यति जति थियो त्यो चाहिँ अब खनेर सबै खनेर कोही कोही ठाउँमा छ क्या अदुवा, त्यहाँ नि बिचबिचमा लगाइदिनु भएको रहेछ पहिला नि अदुवा, अनि कोही कोही ठाउँमा लगाइदिन्छु अदुवा। यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी छ। अब त्यो घाँस भैँसीलाई बाख्रालाई लगेर दिनुपर्ने हुन्छ। अनि म चाहिँ खन्छु, खनेर अदुवाको बिउ ल्याएर लगाइदिन्छु। भ्याएन सँगालेर कति हो अब? त्यति नै हो। सुकिरहन्छ, छोडिदिनु, अर्को वर्ष पलाउँछ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ अदुवाको बिउ रहेको छ। अब यो बिउ चाहिँ मैले यहाँनिर खनेर लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यति सबै पलायो के, उम्रे के, हेर्न टुसा कस्तो मजाले उम्रे।
बाजे भाँच्दिनँ भनेको भाँचिहाल्यो नि। ट्विन्स रहेछ क्या यो त। ट्विन्स भए भएर निकाल्न नसकेको। ए आमा, मैले चाहिँ यहाँनिर खनेर पनि सकिसकेँ कि। अघि चाहिँ भिडियो गर्दा गर्दै फोन तातेर अफ भएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ, त्यति चाहिँ खने, त्योभन्दा उता त सकिनँ मैले, सकिनँ। यस्तो घाम लाग्यो के, गर्मी भइसक्यो, घामले पोलेर मैले सकिनँ। अनि यहाँ चाहिँ अदुवा लगाइदिँदैछु, यहाँनिर देख्न सक्नुहुन्छ, यसरी लगाइदिन्छु म चाहिँ अदुवा। यता यता लगाइसक्यो। यहाँनिर गर्मी भएर मर्न लागिसकेँ म यहाँ। यत्रो धेरै छ, अझै बाक्लो बाक्लो लगाइदिँदा नि सकिन्न कि। सखरखण्डा चाहिँ साथीहरू मैले सोचेको भन्दा पनि ठुल्ठुलो राम्रो राम्रो यति धेरै निस्किन्छ भनेर मैले सोचेको पनि थिइनँ क्या। यहाँ त सखरखण्डै छैन होला सोचिरहेको थिएँ, तर सखरखण्डा चाहिँ रहेछ अलिअलि त। अहिले दिउँसोलाई खाजा पुग्ने रहेछ त्यो सखरखण्डा चाहिँ। दिउँसो आजको खाजामा त्यही। यो चाहिँ उतापट्टि लगाइदिनलाई राख्छु, त्योभन्दा उतापट्टि पनि छ नि त। आजलाई म सकिनँ, यस्तो गर्मी भएको कि साथीहरू, यस्तो गर्मी भएको। आमामामा। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू सखरखण्ड। मैले चाहिँ त्यो छैन होला भनेर के मजाले गम गम खनिदिएको थिएँ। सखरखण्ड त सबै चटचट लगाएर काटेको कि, हेर्नु न यस्तो। यो त पोहोरै यो पोहोर नखन्या भएर चाहिँ यस्तो किरा लगाइसकेको कि। यो खन्ने बेला त अहिले होइन कि। यो चाहिँ मेरो फोन टच नभए न। यो चाहिँ कार्तिक मङ्सिरतिर खन्ने हो खासमा, पिनालु सँगसँगै खन्छ नि त। अनि मैले चाहिँ पोहोर नखन्या भएर यहाँनिर त्यत्तिकै घारी भयो भनेर चाहिँ यत्तिकै खनिदिएको थिएँ। यति धेरै निस्क्यो। अझ उता उता त खनेकै छैन क्या, त्यहाँनिर खन्दा पनि खनिनँ, सक्दा पनि सकिनँ। अझ कति धेरै काटेर फालिदिएको त्यहाँनिर। यो चाहिँ अलि राम्रो राम्रो छ, मैले यहाँनिर छानेर राखेको कि, त्यही पनि सबै किरा लाखा ठुल्ठुलो जति सासानो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। खन्ने बेला नभए भएर होला यो चाहिँ सासानो भएको। खासमा यो खन्ने चाहिँ कार्तिक मङ्सिरतिर हो कि, मैले चाहिँ यत्तिकै खनिदिएको थिएँ। आजलाई खाजा यही हुन्छ मेरो। मलाई चाहिँ यो सखरखण्ड चाहिँ यस्तो मनपर्छ कि साथीहरू, सानैदेखि के। पहिला पहिला त हाम्रो माइततिर पनि त्यसरी हुन्थ्यो क्या, अनि खन्न जाने त्यो फुरुल फुरुल परेको माटो हुन्न नि हो, त्यस्तोमा कस्तो राम्रो हुन्थ्यो क्या, यत्रो यत्रो भक्क भक्क निस्किन्थ्यो कि खन्दाखेरि पनि। अनि आजभोलि चाहिँ छैन, उता माइततिर पनि छैन, यतातिर पनि खासै देखिन्न। त्यो माघे सङ्क्रान्तिको बेलामा चाहिँ बेच्न लिएर आइराखेको हुन्छ क्या, अनि त्यति बेला चाहिँ किनेर उसिनेर पोलेर खान्थ्यौँ। आज त आफ्नै घरको बारीको उसिनेर खानुपर्छ अहिले पछि। यस्तो पसिना धारा भइसक्यो आफ्नो चाहिँ यहाँनिर गर्मीले, ए भगवान्, टाउको दुखिसक्यो। होइन, सबै काटेर यस्तो ठुलो ठुलो पनि काटेको कि।
यहाँनिर। त्यही हो साथीहरू, म चाहिँ गर्मीले औडा भइसक्यो कि अब म चाहिँ जानुपर्ने हुन्छ। घर गएर नुहाइ धुवाइ गरेर खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ म हजुरहरूसँग भेट्ने छु। सो हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर खानासाना खाएर एकछिन रेस्ट गरेर गाई बस्तुलाई कुँडो पानी खानिदिएर, अघि मैले भनेको थिएँ नि त आज चाहिँ मेरो खाजामा सखरखण्ड हुन्छ भनेर। सो त्यो खाजा चाहिँ मैले आज खान पाइनँ कि सखरखण्ड चाहिँ आज मैले खान पाइनँ, किनभनेदेखि म चाहिँ जानु पर्यो पसलमा। पसलमा चाहिँ किन जानु परेको भन्दाखेरि चाहिँ मम्मी एक्लै हुनुहुन्छ अरे, अनि बाबा चाहिँ बजार जानु भएको छ अरे। अनि पसलमा म एक्लै भएँ, मान्छेहरू आहा आइजेन भनेर बोलाम भइसकेपछि म नजाने त कुरै भएन। सो त्यही भएर चाहिँ आज मैले सखरखण्ड खान पाइनँ खाजामा। अनि त्यो नजिक घर माइत हुनु पनि गाह्रो छ कि, अब घरमा काम सक्दा नसक्दा उता काम पऱ्यो भने, माइततिर काम पऱ्यो भने आइजेन भनेपछि बोलाएपछि नजाने कुरा भएन, जानै पऱ्यो। यता घरको काम सकेर माइततिर गएर अलिअलि काम सघाइदिनु पऱ्यो भनेर चाहिँ म चाहिँ जाँदैछु। अनि त्यही हो साथीहरू, आज मैले घरमै चाहिँ अघि भर्खर खाना खायो क्या, अनि खाना खाएर ए सखरखण्ड नि के खाने अहिले अहिले एकछिन एकछिन खानु पर्ला भनेर सोचिराखेको थिएँ। अनि मम्मीले चाहिँ फोन गरेर पसलमा आइज न मान्छे आहा, बाबा बजार जानुभएको भनेर बोलाउनु भएको थियो। त्यही भएर चाहिँ म जाँदैछु मम्मीलाई यहाँनिर सखरखण्ड लिएर अनि कुँडोको भाँडा लिएर जाँदैछु। अनि त्यो आज चाहिँ मैले घरमा खाजा खान नपाउनु भयो, अब गएर माइतमै खाजा खानेवाला छु। अब घर माइत नजिक भएपछि त घरमा खानेकुरा मिठो नहुँदाखेरि माइतमा गएर खाँदा पनि भयो। अब घरमा काम गरेर माइतमा खाजा खान जाँदैछु म चाहिँ। त्यही हो, मैले चाहिँ अब के खान्छु भनेर हजुरहरूले गेस गरेर नै थाहा पाउनुहुन्छ कि म चाहिँ आज चटपट खानेवाला छु।
देखाएन है मैले।
अँ देखाएन। मलाई चाहिँ हिजो आज कस्तो चटपट खानु लाग्यो, हिजो पनि म गएर चटपट खाएर आयो, आज पनि त्यहाँनिर गएर चटपट खान्छु। मम्मीले बनाउनु भएको चटपट चाहिँ यस्तो मिठो लाग्छ क्या। हजुरहरूलाई पनि मेरो मम्मीको हातबाट चटपट खान छ भने टक्सार किराखोर आउनु होला भन्न चाहन्छु। अनि त्यही साथीहरू, म चाहिँ जान्छु, अब त्यहाँ गएर के कस्तो हुन्छ त म हजुरहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू चटपटे। मैले चाहिँ हिजो फुक्का चटपटे खाएको थिएँ कि सस नहालिकन, आज चाहिँ गिलो चटपटे खाँदैछु। गिलो मतलब अब अलिअलि सस हालिदिनु भएको रहेछ मम्मीले। मम्मीले बनाएर दिनुभएको यो चटपटे चाहिँ मलाई चाहिँ यस्तो मिठो लाग्छ कि यो चटपटे मम्मीले बनाइदिनु भएको अझै स्पेसल्ली। डल्ले खुर्सानी हालिदिनु भएको रहेछ, यस्तो पिरो भएको। पसिना। यस्तो गर्मी भएको छैन, यस्तो गर्मी, यति बसेर पसिना आउँछ। झन् काम गयो भने यताउता हिँड्यो भने त खलखल्ती हुन्छ।
करेन्ट चाउचाउ खानु नपाएपछि अब के अन्त यो चटपटे खाएर पनि चित्त बुझाउनु पर्छ। साथीहरू, हजुरहरूले देखिसक्नु भएको छ, मैले चाहिँ त्यस्तो पिरो चटपटे स्यास्यार फ्याफे चाहिँ सक्यौँ। मैले र मम्मीले खाएर सक्यौँ, मैले एक्लै चाहिँ सकिनँ त्यति पनि। खाँदा खाँदा पिरो भएर चाहिँ मैले एउटा फ्रुटी अनि चप के के बनाएको त्यहाँनिर खाँदा चाहिँ समोसा, चप अनि ब्रेड चप के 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 बनाऊँ भनेर चाहिँ मोमो चाउमिन के खान्छ खा भनेर भनिराख्नु भएको थियो। मलाई चाहिँ आज चटपटे खानु मन लागेर चटपटे मात्रै खाएँ कि, अनि फ्रुटी खाइदिएँ। अनि त्यति खाएर अनि तरकारी सरकारी लिएर बुङ्गुरलाई कुँडो लिएर यता घर आइसकेँ। घर आएर अब भिडियो इन्डिङ गर्नु पऱ्यो भनेर यहाँ कोठामा बसेर भिडियो इन्डिङ गर्न लाग्दैछु कि। अब त 5:30 भइसक्यो क्या, खाना बसाल्नु पऱ्यो। त्यही भएर चाहिँ म भिडियो इन्डिङ गरेर बल्ल खाना बसाल्न जान्छु भनेर चाहिँ म यहाँभित्र आएर भिडियो इन्डिङ गर्न लाग्दैछु। अनि साथीहरू, मेरो आजको भिडियो चाहिँ अपुरो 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 नै भयो कि, मिलेन कि, प्रोसेस मिलेन भनौँ न। यो गर्छु त्यो गर्छु भनेर सोचेको थिएँ नि त, तर सोचेको जस्तो केही पनि भएन। प्लानिङ गरेको भन्दा त्यत्तिकै गरेको काम चाहिँ सक्सेस हुन्छ भन्ने सुनेको थिएँ, मेरो पनि आज त्यस्तै भयो। बिहानदेखि नै यो गर्छु त्यो गर्छु भनेर प्लान बनाएको थिएँ, तर बिचमा आएर मेरो प्लान चाहिँ क्यान्सल भयो साथीहरू, त्यही हो। अनि मेरो भिडियो चाहिँ जे जस्तो भए पनि हजुरहरूले मन पराइदिनु हुन्छ भन्ने आशमा चाहिँ आजको मैले यो भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। अनि हस् त नमस्ते, बाई बाई।